यहाँ दक्षिणले नयाँ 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 त्रुप फाल्छ, जसलाई हामीले नियन्त्रित अस्थिरता भन्छौँ। उसले उपयुक्त मौकामा नेपाल आफू अधीनस्थ पार्नको लागि चाहिँ औपचारिक निर्णय, चाहे दल मार्फत होस् चाहे नयाँ राजनीतिक दल जन्माएर हुन्छ, त्यो निरन्तर कोसिस चाहिँ दक्षिणले गरिरहेको बुझिन्छ। हामीले द्वारिका होटलको अपोजिट ठाउँमा त्यो भिडियो पनि मैले केही फोटोहरू पनि सेयर गरेको थिएँ। जो फाल्गुन 22 गते हो, नभए 23 गते होला, डेट अलिक तल एक दुई दिन तल माथि भए भए याद भएन।
मुख्य अतिथि मोहनचन्द्र अधिकारी।
मोहनचन्द्र अधिकारी हुनुहुन्छ। फाइनलमा के भन्नुभयो भने त्यहाँ राजाबाद ल्याउने कुरा भयो। उहाँले भन्नुभयो हामी कस्तो राजा के को लागि ल्याउने, सबभन्दा पहिला हामी त्यो क्लियर हुनु पर्यो। र नेपालमा यस्ता पनि राजा थिए त्रिभुवन, जसले नेपाल भारतमा गाभ्नको लागि सहमति भइसकेका थिए दिल्लीमा। त्यसको साक्षीको लागि महेन्द्र उनका छोरालाई पनि बोलाइएको थियो र उनको छोराले महेन्द्रले त्यो रिजेक्ट गरेको, बुवालाई एक किसिमले चाहिँ त्यहाँ भन्यो होला। अनि मोहनचन्द्र अधिकारीले त्यहाँ के भन्नु, मिडिया कुनै थिएन त्यहाँ, दुईवटा मोबाइलले चाहिँ खिचिएको थियो। मोहनचन्द्र सर अहिले पनि हुनुहुन्छ नि त, तपाईँहरूले उहाँसँग चाहिँ एकपल्ट यो विषयमा भिडियो लिन मेरो निवेदन, मैले तपाईँलाई जानकारी गराइदिएको। उहाँले भन्नुभएको चाहिँ 2013 सालमा महेन्द्रले मोहनचन्द्र अधिकारीलाई बोलाउनु भएछ, भेट गर्नुभएछ र भन्नुभयो मेरो बुवाले चाहिँ यसो गरिसकेको, यो राष्ट्र भारतमा गाभ्ने निर्णय गरिसकेको, यसरी चाहिँ हामीले रोक्यौँ, हाम्रो चाहिँ असहमति रह्यो भनेर चाहिँ कस्तो राजा, के को लागि राजा, मैले इन्भल्भको कुरा होइन, शङ्कास्पद छ।
यी विरोधाभास मात्रै छ, शङ्कास्पद छ।
यो धेरै समय लाग्छ यो चिर्नको लागि होइन। त्यसकारण तिनकुनेको घटनामा भइदियो के, कार्यक्रमको जुन डिजाइन बनायो नि त्यो सम्भवतः दुर्गा प्रसाईलाई नै त्यो कार्यक्रम त्यसरी अगाडि बढ्छ भन्ने उनलाई इमेजिन छैन होइन। र दुर्गा प्रसाई आखिर भाग्न पर्यो, पछि चाहिँ भारतले नै सुरक्षित गराइदिनु पर्यो नि त। त्यसकारण यो दक्षिणको चाहिँ बहुरूपी खेल भयो के, एउटा धार्मिक साम्प्रदायिक खेल चलिरहेको छ जो पछिल्लो चरण फेरि वीरगन्जमा चाहिँ उत्पादन गरियो होइन, त्यो अहिले व्यवस्थापन भएको छ। अब अर्को धनगढीमा तयार भएको बुझिन्छ। त्यस्तै साम्प्रदायिक भने त्यो नेपालको दक्षिणमा भइरहने साम्प्रदायिक दङ्गाको स्वरूप नेपालमा त 3 वर्ष अगाडिबाट सुरुवात भएन, त्यो धरानबाट त एउटा बिजारो पनि भयो नि त। राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी र ज्ञानेन्द्र शाही त नयाँ पात्र, ज्ञानेन्द्र शाही त राजनीतिमा चाहिँ भर्खर एउटा आलो काँचो माटो हो नि त। राजा ल्याउने अनुहारहरू हेरौँ न राजेन्द्र लिङ्गदेन बाहेक। त्यसकारण हिजो बानेश्वरको प्रदर्शनमा जुन तरिकाको कार्यक्रमहरू बनाए, राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहलाई राम्रो बुझेको कारण नेपालमा राज संस्था सम्भव छैन, बरु दक्षिण शक्तिले धेरै ठुलो नखेलोस्, सार्वभौम अधिकारै उसलाई बुझाउनु पर्ने बाध्यकारी अवस्था नहोस् भनेर कम्तीमा अहिले हिन्दू राष्ट्रमा सम्झौता गऱ्यो भने नेपालमा नै एउटा आधार बन्छ भनेर चाहिँ हिन्दू गणतन्त्रमा राजेन्द्र लिङ्गदेन पनि सहमत हो कि भनेर चाहिँ हिजोको टाइपको कार्यक्रम जुन बनाएको कारण त्यही हो। हिन्दू भयो गणतन्त्र भएपछि के हो नि हो, दक्षिणले अहिलेलाई उसले खेलिरहेको एउटा हतियारले चाहिँ काम गर्दैन होइन। आखिर उसको मकसद त नेपालमा चाहिँ प्राकृतिक स्रोत र साधनमाथिको निर्णय गराउनु हो। हिन्दू राष्ट्र हुँदैमा चाहिँ यो नेपाली जनताको के हुन्छ, हुनुपर्ने त हामी सनातनी राष्ट्र नेपाल हो नि त। हाम्रो चाहिँ सबभन्दा पुरानो किराँत सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता हामीले बिर्स्यौँ, हाम्रो आफ्नो मौलिक संस्कृति छ। अहिले पूर्व राजा ज्ञानेन्द्रमाथि सरकार पुरै लाग्यो, महानगरधरि लाग्यो। पूर्व राजा ज्ञानेन्द्रलाई यो प्रमाण नपुग्ने गरी जनताको सबभन्दा ठुलो अविश्वास त अहिलेको सरकारमाथि छ कि ज्ञानेन्द्रमाथि छैन नि। ज्ञानेन्द्र सजाय पाइसके एक हिसाबले। ज्ञानेन्द्रले एकचोटि माघ 19 पछि जनतालाई धोका दिए, धोका दिएको सजाय स्वरूप राज संस्था गएर अहिले उहाँ पूर्व राष्ट्र प्रमुख भएर नागरिक भएर चाहिँ आफ्नो व्यापार व्यवसाय हेरेर बसिरहनु भएको छ। अनि सजाय पाइसकेको व्यक्ति जनताको नजरमा सबैभन्दा दोषी त सुधार नगरेको हुनाले चाहिँ दलहरू हो। त्यसकारण अहिले सरकारले भनेको जसरी, महानगरपालिकाले पत्र काटेको जसरी, मूलत सरकार नै भनौँ, संसदीय छानबिन समितिमा चाहिँ बयानको लागि बोलाउनेसम्मको जो चर्चा गरे नेपाली काङ्ग्रेसको चाहिँ के विश्वकर्मा हो कि जीवन परियार हो होइन, जीवन परियारले हो क्यारे।
जीवन परिवार।
यदि त्यसो गरियो भने साँच्चै नेपाली जनता चाहिँ अब यो दलहरूबाट चाहिँ हुँदैन रहेछ भनेर राजालाई साथ दिने परिस्थिति सृजना हुने यो सरकारलाई सूचना हुन्छ। त्यो कारणले चाहिँ हो नगरेको मेरो बुझाइमा। भनौँ पूर्व राजालाई चक्रव्यूहमा पारेको कुरा चाहिँ कसले महसुस गर्ने त? यदि राप्रपा यहाँ कुराकानी उठिरहेको छ नि। एक हिसाबले भन्ने हो भने राजेन्द्र लिङ्गदेनले बरु अहिले ठिक राजनीतिक कदम उठाउन खोजेको जस्तो कहाँ बुझिन्छ भने अरूको कार्यक्रम भनेको चाहिँ राजा र हिन्दू राष्ट्रको आवरणमा जुन अभियान र अरूहरू छन् नि, भनेको उसले दुर्गा प्रसाई अथवा नवराज सुवेदी प्रति नै कोड गरेको जस्तो बुझियो राजेन्द्र लिङ्गदेनले। त्यो कार्यक्रममा नजान र गयो भने कारवाही गर्छु भन्नुको अर्थ त त्यहाँ छ। अब धर हत्याकाण्डको कुराकानी आउँदा पशुपति शमशेर जबरालाई हामीले छुटाउन सक्दैनौँ। त्यो भोलि धर हत्याकाण्डको छानबिन भयो भने एउटा सोधपुछको क्रममा पशुपति शमशेरले पनि केही एन्सर दिनुपर्ने होला, हुन सक्ने देखिन्छ त्यस्तो अहिलेसम्मको अभ्यास हेर्दाखेरि। अब त्यो सबभन्दा ठुलो आरोप लागेको चाहिँ टिम राप्रपामा छ। अब महाकाली सन्धिताका चाहिँ जलस्रोत मन्त्री पशुपति शमशेर जबरा त्यहीँ छन्। अब राप्रपाले अहिले भन्न सक्छ महाकाली सन्धि राष्ट्रघाती सन्धि थियो भनेर भन्न सक्छ त? भन्दैन नि। त्यसकारण राप्रपा पनि अब कति राष्ट्रवादी भएर आउने भन्दा उसले अब आफ्ना कार्यकर्ता कसरी व्यवस्थापन गर्छ, अर्थात् पुराना जो दाग लागेका नेताहरूलाई कसरी उसले चाहिँ पन्साउन सक्छ, त्यो राप्रपाको कुरा भयो। त्यसकारण राप्रपा आफै एउटा बनावटी टिम भयो,
यहाँले भन्नुभयो नि ज्ञानेन्द्र शाह आफै यो भासमा दलदलमा यो दुर्घटना उन्मुख अगाडि आएका होइनन् भनिरहँदाखेरि अनि उसले पटक पटक मलाई साथ देऊ या पटक पटकको अभिव्यक्तिको सारमा राजा हुन चाहन्छु, गुमेको विरासत फिर्ता लिन चाहन्छु भनेको आशय बुझिन्छ।
होइन।
यदि त्यो आशय बुझ्ने हो भनेदेखि त्यत्रो जनआन्दोलनबाट, जनयुद्धबाट, जनविद्रोहबाट या नागरिकहरूकै बलबाट त उनको सत्ता गुमेको हो। अनि त्यो नागरिक बलबाट स्थापित व्यवस्थालाई ढालेर एक्लो व्यक्ति चाहिँ सर्वेसर्वा हुन्छु भन्ने त्यो साहस देखाउनुको पछाडि त सानोतिनो शक्ति त छैन नि।
अब यसो अनुमान गरौँ न, सबभन्दा पहिला त उहाँले हामीलाई साथ दिन आह्वान गरेको भन्ने चाहिँ जुन पोखरामा उहाँले के सन्दर्भमा दिनुभयो नि, फागुन 7 गतिको सन्दर्भ प्रजातन्त्र दिवसको अघिल्लो दिन होइन, त्यसको अर्थलाई खण्डन गर्ने गरी उहाँले भन्नुभयो नि त, पछि 15 गतेको घटनापछि पनि उहाँको सचिवालयबाट फणिन्द्रराज पाठकले बीबीसी र अनलाइन खबरलाई नै बताउनु भएन कि व्यवस्था परिवर्तनको माग अहिलेसम्म गरिएको छैन भन्ने खण्डन आयो नि। यदि त्यो नियत थियो भने पनि। अर्को उहाँले हामीलाई राजा बनाउनुहोस् भन्नुभएको छैन, उहाँ अहिले एउटा जिम्मेवारीको हिसाबले पूर्व राष्ट्र प्रमुख हो होइन त, अहिले त नागरिक हो नि, र नागरिक मात्रै होइन, उहाँ त राष्ट्र प्रमुख भएको हुनाले राज्यले सेवा सुविधा दिएको छ उहाँलाई। त्यसकारण नागार्जुन एउटा सानै दरबार भयो भने उहाँलाई दिएको कारण त्यो हो, सुरक्षाकर्मी दिएको कारण त्यही हो होइन। अब आर्थिक पनि दिएको होला, मलाई एक्ज्याक्ट त्यो कुरा थाहा छैन उहाँले अब कति आवश्यकता महसुस गर्नु भएको छ नि, तर आर्थिक पुगेन भने पनि राज्यले उहाँलाई दिन्छ। यसको अर्थ उहाँ नागरिक भएको हैसियतले अस्तिको जुन नयाँ वर्षको शुभकामना सन्देशमा उहाँले के गर्नुभयो भन्दा नेपाल एउटा पृथ्वी पथमा गयो भने चाहिँ ठिक हुन्छ है, यसो किन नगर्ने त भनेर एउटा नागरिकले आफ्नो भनाइ राख्न नपाउनु त होइन नि। जस्तो हाम्रो पार्टी नेपालको तर्फबाट हामीले अहिले प्रस्ताव गरेको के हो भने राष्ट्राध्यक्ष प्रणालीमा जाउँ है, शासकीय स्वरूप चाहिँ बदलौँ होइन, अहिले बदलौँ, यो चाहिँ एउटा भद्दा संरचना जो छ यो भद्दा संरचनालाई छोटो बनाउँ र हामीले चाहिँ गरिबी उन्मूलनको कार्यक्रम बनाउँ, भ्रष्टाचार निर्मूलीकरणको कार्यक्रम बनाउँ, सुशासनको कार्यक्रम बनाउँ, नयाँ शक्ति यसरी अगाडि बढाउँ है, र राष्ट्रलाई चाहिँ आत्मनिर्भर यसरी बनाउन सकिन्छ भनेर प्रस्ताव गरेको कुरा हो। यो राष्ट्रप्रति चिन्ता हो नि त। शिक्षा र स्वास्थ्यमा थप सबैको पहुँच पुग्ने गरेको अवस्था सिर्जना गरौँ। पूर्व राजाले पनि अस्ति भन्नुभएको त्यही नै हो होइन, सुधार गर्न सकिन्छ है,
सत्ता लालसा लालच होइन।
देखिँदैन। म चाहिँ अहिलेसम्म त्यो सत्ता लालसाको एउटा अंश पनि पूर्व राजालाई देख्दिनँ।
त्यसो भएदेखि राजावादी भनिएकाहरूले ज्ञानेन्द्र शाहको टाउको बेचेर आफ्नो राजनीतिक रोटी सेकिरहेका छन्, यो सार हो।
त्योभन्दा पनि अलिक ठुलो चाहिँ म के देखिरहेको छु भने समग्रतामा राजाको टाउको देखाएर रोटी सेक्ने काम गरेका छन् राप्रपाले, त्यो भन्न त मिल्यो। म त्योभन्दा नि ठुलो त्यहाँ राप्रपाभित्रका टिमहरू जो विवादास्पद छन् नि, अहिले मैले भनेका केही नामहरू जोडेर आएका ती टिमका केही मान्छेहरूलाई हेर्दाखेरि चाहिँ दक्षिण शक्तिले राप्रपाका केही नेताहरूलाई नै प्रयोग गरेर बचेको राजालाई पनि, हाम्रो पूर्व राष्ट्र प्रमुखलाई पनि देश निकालासम्मको योजना गरेको त्यो मेरो बुझाइ छ।
यदि त्यसो हो भनेदेखि यो त गम्भीर अवस्था हो।
हो त, गम्भीर अवस्थै त्यही छ त।
यही राप्रपा पार्टी हो, कुनै पनि यसको अभियान आन्दोलनमा 200 जना मान्छे पनि हुँदैन थिए, तर यतिको अवस्था ल्याइदिने तिनै दुर्गा प्रसाई, उनैको अनुहार रोमाञ्चक अभिव्यक्ति, मनोरञ्जनात्मक प्रस्तुति जेसुकै भनौँ, उसैको अनुहार हेर्नलाई, उसैको उपस्थितिलाई हेर्नका लागि आएका व्यक्तिहरूबाटै यो राजावादी आन्दोलनको यो अवस्था केही हजारको सङ्ख्यामा पुगेको अवस्था छ नि।
हो,
त्यो सत्यलाई नजरअन्दाज गर्दै तिनै दुर्गा प्रसाईको अवमूल्यन गर्ने, उनैलाई अपराधीकरण गर्ने, उनैको अस्तित्व नामेट पार्ने गरी अभिव्यक्ति दिने, अर्थात् हामी भन्छौँ नि मौरीको छिमेकीको घारमा धुवाँ लगाइदियो भने अर्को छिमेकीको घारतिर चाहिँ त्यो मौरी गएर बस्छ भने जस्तो हो। यी राजावादी राप्रपाहरूले दुर्गा प्रसाईको चाहिँ घारमा आगो झोसिदिए, ती कार्यकर्ता मेरो घरमा आउँछन्, मेरो घार खाली छ भन्ने त्यो आशयले काम गरे जस्तो पनि देखियो। यसमा चाहिँ के छ तपाईँको धारणा र तपाईँसँग सङ्गतमा भएका राजावादी राप्रपा यो समूहको बुझाइ के छ तपाईँको विवेचनामा?
त्यस्तै त्यस्तै पनि हो। सबभन्दा पहिला चाहिँ मैले अब दुर्गा प्रसाईको हकमा के भने यो दक्षिणको योजनामा राजावादी आवरण बढाइदिएको त्यसको एउटा स्टेक होल्डर दुर्गा प्रसाई हुन् र दुर्गा प्रसाईले चाहिँ मास जम्मा गर्नलाई कहाँ सफल भएको भने यो राज्य व्यवस्थापनमा कमजोरी, गणतान्त्रिक नेतृत्वहरू र कार्यकर्ताहरूले कमजोरी गरे, जनताको चाहिँ गुनासो नसुनेपछि कमजोरी भयो। त्यसको बदला चाहिँ हामीले पहिला भन्यौँ नि, अब काठमाडौँको मुटुमा एउटा स्वतन्त्रले मेयर जित्नु होइन, पछि वितृष्णाको मतस्वरूप एउटा चाहिँ विचारविहीन सिद्धान्तविहीन पार्टीले 21 सिट ल्याउनु, त्यत्रो 21 सिट ल्याउने पार्टीका नेतृत्व आज जेलतिर चाहिँ हुनु, यति हुँदा पनि दलहरू नचेतेको। अनि दुर्गा प्रसाईले के भन्ने,
ब्याज मिना,
ब्याज होइन 20 लाखभन्दा मुनि चाहिँ पैसा मिनाएको। अब कस्ता व्यक्तिले ऋण मिना, कस्ता व्यक्तिले भने दुर्गा प्रसाई के भन्छन्, म प्रधानमन्त्री हुने पनि होइन, व्यवस्थापन भएको 24 घन्टामा भनेका रे उनले होइन, म चाहिँ जोगी भएर कहाँ जान्छु भने।
ऋण मिना,
अनि कार्यक्रममा नि पछि त गेरु वस्त्र लाएर पनि पोखरातिर प्रस्तुत भएको नि देखियो। उनी प्रधानमन्त्री हुने पनि होइन, शासक हुने पनि होइन, तर उनी के भनिरहेछन् भने व्यवस्था परिवर्तन भएको, राजा आएको चाहिँ 24 घन्टामा म 20 लाखसम्मको ऋण मिना गरिदिन्छु भन्ने कुरा पत्याउने नेपाली जनता, अब हाम्रो नेपाली जनताको चेतना त्यस्तो छ। उनी प्रधानमन्त्री हुन्छु,
ज्ञानेन्द्र शाहले पत्याए।
ज्ञानेन्द्र शाहले, मैले भने नि ज्ञानेन्द्र नै
झापाको भेट भनौँ या पछाडिका अस्ति 14 गतेको भेट भनौँ,
होइन, त्यस्तो भेट्ने बित्तिकै पत्याएको नभनौँ न, त्यस्तो त पहिला मैले पनि भेटाएको थिएँ त। अनि मलाई के ज्ञानेन्द्र शाहले पत्याएको भन्ने त, मलाई आवश्यकता थियो, म खोज्दै गएँ, मलाई केही कुरा बुझ्नु थियो उहाँसँग केही वर्ष पहिला होइन। त्यसकारण उहाँ मैले चाहिँ भनेको ज्ञानेन्द्र शाहले आफू चक्रव्यूहमा परेको कुरा कसलाई भन्ने के, मैले त्यो कोणबाट हेरेँ
तपाईँले भन्नुभयो दरबार हत्याकाण्डको यथार्थ उनले पुस्तकबाट बाहिर ल्याउलान्। मैले शङ्का गरेँ उनले ल्याउँदैनन् होला। किन ल्याउँदैनन् होला भने जसले चाहिँ वास्तविकता ल्याउन सक्ने अवस्था थियो उनले त्यो घटनास्थलै प्रमाणै नष्ट गर्नेसम्मको काम गरे, शङ्कास्पद। अनि अहिले तपाईँको सारा प्रमाण सिद्धिसक्यो, अब उनले लेखेका आधारमा वास्तविकता त्यही थियो भनेर पत्याइदिने जनता पनि त फेरि अर्को जन्माइदिनु पर्ने होला नि त फेरि।
होइन, पत्याउने होइन, त्यहाँसम्म नजाउन हामी। अब भोलि उहाँले कसरी लेख्नुहुन्छ त्यो त उहाँले लेखेका मात्र आधिकारिक होइन नि त, के त उहाँ दरबारभित्रै राजपरिवारहरू नै चाहिँ घेराबन्दीमा परेको कुरा पनि त होला। भोलि उहाँको पालामा भत्क्यो ठिक छ, त्यसको मेन उहाँ मान्न सकियो अहिलेसम्म, त्यसको कहानी पनि त अर्को छ कि, त्यो भत्काउनु पर्ने बाध्यता पनि अर्को छ कि त, यो रहस्य पनि त खुल्ला नि। त्यसकारण अहिले नै भविष्यको कुरा नबनाउँ, हाम्रो अपेक्षा हो
त्यो रहस्यमा एउटा त्यो बेला सेनाको उपल्लो तहमा रहेका व्यक्तिहरू अहिले ज्ञानेन्द्रको समर्थक समूहमा पनि देखिन्छन्, सेनाका जर्नेलहरू।
देखिन्छ
त्यो के यो रहस्य छैन?
होइन। रहस्य भनेको मैले भने नि, यहाँ इन्डो राणा केन्द्रित पनि त हुन्छ नि, प्राय इन्डो राणा केन्द्रको चाहिँ योजना देखिन्छ, दर हत्याकाण्ड घट्नुमा देखिन्छ होइन।
देखिन्छ। त्यसो भएदेखि त्यो राणाको ए वर्गका चाहिँ पशुपति शमशेर फेरि नेता छन् राप्रपाका
सबै नजोड, सब एउटा सीमितहरू प्रयोग भएकै हो। त्यो बेलामा प्रधान सेनापति चाहिँ सिङ्गो नेपाली सेनाको संस्था नभइकन प्रधान सेनापतिले चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति त दिएकै हो नि।
दिएको, अनि कारवाही किन नगरेको ज्ञानेन्द्रले?
कारवाही गर्ने कसले? त्यो शक्ति थियो र ज्ञानेन्द्रलाई?
अनि सेनाको साथमा उनले कसरी शासन गरे त फेरि?
त्यो शासन गर्न नसकेर त गए त, सेनाले साथ दिएको भए त शासन जाँदै जाँदैन थियो नि।
तर 2 वर्षभन्दा बढी सरदर गरे नि होइन, प्रत्यक्ष सेनाको साथ नभएको भएदेखि त 2 घन्टै टिक्दैन थियो नि।
गरे होइन, सेनाले पनि त एकैचोटि त्यो केही सुधार हुन्छ कि भनेर सम्भवतः सेना मात्र नभनौँ त्यो बेलाको सुरक्षा निकायले विश्लेषण गर्यो होला। उहाँलाई एकचोटि मागपछि पनि त सत्ता हातमा लिइसकेपछि, एकचोटि लिइसकेपछि त केही समय त दिएकै हो नि। मूल कुरा त राष्ट्र सुधारको कुरा थियो नि त। सुरक्षा निकायले त्यो अवसर हेऱ्यो, ल उहाँबाट हुँदैन भन्ने सुरक्षा निकायले सम्भवतः विश्लेषण गरेको बुझिन्छ। त्यसपछि अब यस्तो मान्छेलाई साथ दिएर हुँदैन भनेपछि सुरक्षा निकायले चाहिँ पूर्व राजालाई, त्यो बेलाका राजालाई साथ दिन छोडेपछि अनि व्यवस्था परिवर्तन भएको न हो
हामी अन्तिममा छौँ। तिनकुने घटना एउटा जघन्य घटनाका रूपमा पनि दर्ज हुने अवस्था भयो होइन।
देखियो। हो
अब सरकारकै भाषा प्रयोग गर्ने हो भनेदेखि त्यो गतिविधिलाई लिएर, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर भन्ने हो भने आतङ्कवादी प्रवृत्तिकै घटना थियो।
हो,
एयरपोर्टमा आगो झोसियो, एकजना पत्रकारलाई जिउँदै जलाएर मार्ने काम भयो, आगजनीहरू भए, तोडफोड भए, एउटा औषधि कारखाना, सरकारी औषधि कारखाना समेत जलाउने काम भयो, कयौँ गाडीहरू जलाइए होइन।
जडीबुटी हो
त्योसम्मको घटना घट्यो। अनि त्यसमा दोषी भनेर सरकारले ज्ञानेन्द्र शाहलाई त्यस गतिविधिको नायिका भन्छ, पक्रिन सक्दैन।
हो हो।
यसको अर्थ, भन्नुको अर्थ सरकारसँग बिना सूचना त भनेन होला, भनिसके पछाडि पक्रिनु पर्ने, पक्रिन नसक्नुको कारण कुनै शक्तिले ज्ञानेन्द्र शाहलाई बचाइरहेको छ, ओढाइरहेको छ, कुनै शक्तिको छाता भनिन्छ। यो के हो?
मलाई त्यस्तो लाग्दैन होइन। ज्ञानेन्द्र शाहलाई बिना आधार नेपाली जनताले दर हत्याकाण्डको त्यत्रो आरोप ज्ञानेन्द्रमाथि लाउँदा त ज्ञानेन्द्रमाथि केही गर्न नसकेको परिस्थितिमा अहिले पूर्व राजा ज्ञानेन्द्रमाथि सरकार पुरै लाग्यो, महानगरधरि लाग्यो
तिरेन महानगरलाई,
होइन, भने महानगर पनि लाग्यो नि, तिर्या छैन, तिर्या छैन, तिर्या छैन, अहिलेसम्म तिरेको चाहिँ जानकारी आएको छैन।
तिरो के अरे निर्मल निवासले तिरो, तिरेन
पूर्व राजा ज्ञानेन्द्रलाई यो प्रमाण नपुग्ने गरी जनताको सबभन्दा ठुलो अविश्वास त अहिलेको सरकारमाथि छ कि ज्ञानेन्द्रमाथि छैन नि। ज्ञानेन्द्र सजाय पाइसके एक हिसाबले। ज्ञानेन्द्रले एकचोटि माघ 19 पछि जनतालाई धोका दिए, धोका दिएको सजाय स्वरूप राज संस्था गएर अहिले उहाँ पूर्व राष्ट्र प्रमुख भएर नागरिक भएर चाहिँ आफ्नो व्यापार व्यवसाय हेरेर बसिरहनु भएको छ। अनि सजाय पाइसकेको व्यक्ति जनताको नजरमा सबैभन्दा दोषी त सुधार नगरेको हुनाले चाहिँ दलहरू हो। त्यसकारण अहिले सरकारले भनेको जसरी, महानगरपालिकाले पत्र काटेको जसरी, मूलत सरकार नै भनौँ, संसदीय छानबिन समितिमा चाहिँ बयानको लागि बोलाउनेसम्मको जो चर्चा गरे नेपाली काङ्ग्रेसको चाहिँ के विश्वकर्मा हो कि जीवन परियार हो होइन, जीवन परियारले हो क्यारे।
जीवन परिवार
यदि त्यसो गरियो भने साँच्चै नेपाली जनता चाहिँ अब यो दलहरूबाट चाहिँ हुँदैन रहेछ भनेर राजालाई साथ दिने परिस्थिति सृजना हुने यो सरकारलाई सूचना हुन्छ। त्यो कारणले चाहिँ हो नगरेको मेरो बुझाइमा
त्यो त्रासका कारणले।
हो, न कि विदेशी शक्तिको पूर्व राजालाई संरक्षणले होइन।
अनि
विदेशी शक्तिले पूर्व राजाको संरक्षण गर्थ्यो भने चिनले चाह्यो भने यहाँ सक्दैन निर्णय लिन, किन नसक्ने
सक्दैन।
होइन? मलाई लाग्दैन।
झापाको औद्योगिक जुन ऊ छ, के भन्छ त्यसलाई, पार्क, त्यो त प्रयोगमा ल्याउन सकेको छैन, काम अगाडि बढाउन सकेको
औद्योगिक पार्क त्यो त पछि अहिले होइन नि त, त्यो योजना त उनीहरूको सयौँ वर्षपछिको योजना हो। लिम्पियाधुरा थोरै अहिले तत्काल कार्यान्वयन गर्नको लागि हो। भारतको चाहिँ मुरल नक्सा के हो, भारतवर्षको नक्सा कसरी तयार भएको छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको त उनीहरूको 1000 वर्षसम्मको चुनौती सामना गर्नलाई बनाएको रणनीतिक योजना हो। बीआरआई त्यही हो। त्यसकारण त्यो लिम्पियाधुराहरू, बीआरआई अन्तर्गतका हाम्रो औद्योगिक पार्क, यो त सयौँ वर्ष पछाडिसम्मको प्लान भएको हुनाले
छैन। इन्डियालाई यो गलपासो छ बीआरआई।
गलपासो उनीहरूको हिसाबमा देखिन्छ त। किनभने नेपाल उसले आफ्नो अधीनस्थ राख्न चाहन्छ, अब चिनले आफू अधीनस्थ राख्न चाहेको देखियो।
सर, मैले अहिलेकै विषयमा फर्किन चाहेँ। तिनकुने घटना 15 गते प्रकरणकै कुरा गरौँ न। त्यो घटनाको सम्बन्धमा राजावादीहरूले आफ्ना समर्थक कार्यकर्ताहरू सम्मिलित, नेताहरू सम्मिलित एउटा समिति निर्माण गरेको जाँचबुझ समिति भन्ने चर्चा सार्वजनिक गरेका थिए। त्यो जाँचबुझ गर्ने समितिले त्यो घटनाका सम्बन्धमा त जाँचबुझ गर्यो, तर उनीहरूले राजाका रूपमा प्रस्तुत गरेका ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहको उदयभन्दा अगाडि राजतन्त्रको वंशनाश हुने गरिकनको जुन दरबार हत्याकाण्ड थियो त्यसै सम्बन्धमा चाहिँ जाँचबुझ आयोग उनीहरूले गठन गरेनन् मात्र होइन कि त्यो घटना स्मरणै गर्नु बेकार हो भन्ने सम्ममा पुगे। यो के हो यसको वास्तविकता?
अनि स्मरण गर्ने मात्रै होइन, कम्तीमा राज संस्थाका वास्तविक पक्षधरहरूले चाहिँ मूल मुद्दा नै के बनाउनु पर्थ्यो भने नि, राजा र हिन्दू राष्ट्रभन्दा पनि दरबार हत्याकाण्ड चाहिँ हाम्रो अब व्यवस्था आयो भने छानबिन गर्छौँ भन्नु पर्थ्यो पहिला। म त भन्छु अझ मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्ड छानबिन गर्छौँ, यो छानबिन गरेर हामीले दोषी मात्रै चिन्न सक्यौँ भने अनि राज्य सुधार गर्नलाई सहज हुन्छ। त्यो नेपालको राजनीतिक मुहान किन धम्मेलिएको भन्ने यथार्थ चाहिँ मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डसम्मको त्यो विवेचना गरियो भने, त्यो समीक्षा गरियो, त्यसको समस्या त्यसका कारणहरू थाहा पाइयो भने चाहिँ सुधार गर्न सजिलो हुन्छ। यसकारण हाम्रो व्यवस्था आयो भने भनेर राजावादीहरूले यसो भन्न पर्ने।
किन भनिरहेका छैनन् राजावादीहरूले?
तब अब यो यस्तो नि त, उनीहरूको सेन्टर कता कता हो, जुन सेन्टर इन्भल्भ छ, अब यिनीहरूको चाहिँ अहिले हेडक्वार्टर त्यही सेन्टर देखिन्छ भने अनि यिनीहरूले त दरबार हत्याकाण्डको छानबिनको कुरा कहाँ गर्छन् त? गर्दैन।
शङ्कास्पद छ कि विरोधाभास मात्रै छ?
मैले इन्भल्भको कुरा होइन, शङ्कास्पद छ।
शङ्कास्पद छ।
यो धेरै समय लाग्छ यो चिर्नको लागि होइन। त्यसकारण तिनकुनेको घटनामा भइदियो के, कार्यक्रमको जुन डिजाइन बनायो नि त्यो सम्भवतः दुर्गा प्रसाईलाई नै त्यो कार्यक्रम त्यसरी अगाडि बढ्छ भन्ने उनलाई इमेजिन छैन होइन। र दुर्गा प्रसाई आखिर भाग्न पर्यो, पछि चाहिँ भारतले नै सुरक्षित गराइदिनु पर्यो नि त। त्यसकारण यो दक्षिणको चाहिँ बहुरूपी खेल भयो के, एउटा धार्मिक साम्प्रदायिक खेल चलिरहेको छ जो पछिल्लो चरण फेरि वीरगन्जमा चाहिँ उत्पादन गरियो होइन, त्यो अहिले व्यवस्थापन भएको छ। अब अर्को धनगढीमा तयार भएको बुझिन्छ। त्यस्तै साम्प्रदायिक भने त्यो नेपालको दक्षिणमा भइरहने साम्प्रदायिक दङ्गाको स्वरूप नेपालमा त 3 वर्ष अगाडिबाट सुरुवात भएन, त्यो धरानबाट त एउटा बिजारो पनि भयो नि त। यहाँ दक्षिणले नयाँ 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 त्रुप फाल्छ जसलाई हामीले नियन्त्रित अस्थिरता भन्छौँ। उसले उपयुक्त मौकामा नेपाल आफू अधीनस्थ पार्नको लागि चाहिँ औपचारिक निर्णय, चाहे दल मार्फत होस् चाहे नयाँ राजनीतिक दल जन्माएर हुन्छ, त्यो निरन्तर कोसिस चाहिँ दक्षिणले गरिरहेको बुझिन्छ अहिलेसम्म।
तपाईँ निष्कर्ष भनिदिनुहोस् न त्यसो भए। ज्ञानेन्द्र शाह आफू स्वयं राजा हुन चाहेका र शक्तिमा जान चाहेका होइनन् यदि तपाईँले भनिरहँदाखेरि उनको यो सक्रियता र राजनीति सुधारका लागि यदि प्रयास हो भनेदेखि जसोतसो गतिविधि त राजावादीहरूलाई सहयोग पुगेकै छ, त्यसको सबभन्दा बढी लाभ चाहिँ कसले प्राप्त गर्दैछ?
देखिँदैन, होइन।
ज्ञानेन्द्र शाहको यो सक्रियता या लोकप्रियता बढेको होस् या घट्दाको परिणाम, नाफा हुँदाखेरि पनि ग्रहण गर्ने, घाटा हुँदा पनि सहने, त्यो राजनीतिक शक्ति चाहिँ कुन हो? ज्ञानेन्द्र शाहको कारणले गर्दा
त्यो राजनीतिक शक्ति चाहिँ ज्ञानेन्द्र शाहको लागि राजनीतिक शक्ति घाटा र नाफाको कुरा म देख्दिनँ,
होइन, ज्ञानेन्द्र शाहको लोकप्रियताको कारणले गर्दा उसलाई नाफा हुने, अलोकप्रियताको कारणले गर्दा उसलाई घाटा हुने, कुनै त्यस्तो राजनीतिक शक्ति छ अहिले अस्तित्वमा नेपालमा?
मलाई त्यस्तो लाग्दैन। ज्ञानेन्द्र शाहले चाहिँ अहिले राष्ट्रकै लागि चाहिँ उहाँले जति गतिविधिहरू गरिरहनु भएको छ त्यो नेगेटिभली भए पनि जो जो पात्रलाई देखे पनि यी नेपालमा नाङ्गा नाच्नेहरू यी भनेर नेपाली जनतालाई ऐना, देशभक्तहरूलाई ऐना देखाउन चाहिँ सफल हुनुभएको छ उहाँ। त्यो अलि अघोषित तरिकाले, किनभने पात्र त त्यही हुन्, राजा ल्याउने अनुहारहरू हेरौँ न, राजेन्द्र लिङ्गदेन बाहेक। त्यसकारण हिजो बानेश्वरको प्रदर्शनमा जुन तरिकाको कार्यक्रमहरू बनाए, राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहलाई राम्रो बुझेको कारण नेपालमा राज संस्था सम्भव छैन, बरु दक्षिण शक्तिले धेरै ठुलो नखेलोस्, सार्वभौम अधिकारै उसलाई बुझाउनु पर्ने बाध्यकारी अवस्था नहोस् भनेर कम्तीमा अहिले हिन्दू राष्ट्रमा सम्झौता गऱ्यो भने नेपालमा नै एउटा आधार बन्छ भनेर चाहिँ हिन्दू गणतन्त्रमा राजेन्द्र लिङ्गदेन पनि सहमत हो कि भनेर चाहिँ हिजोको टाइपको कार्यक्रम जुन बनाएको कारण त्यही हो। हिन्दू भयो गणतन्त्र भएपछि के हुने हो, दक्षिणले अहिलेलाई उसले खेलिरहेको एउटा हतियारले चाहिँ काम गर्दैन होइन। आखिर उसको मकसद त नेपालमा चाहिँ प्राकृतिक स्रोत र साधनमाथिको निर्णय गराउनु हो। हिन्दू राष्ट्र हुँदैमा चाहिँ यो नेपाली जनताको के हुन्छ, हुनुपर्ने त हामी सनातनी राष्ट्र नेपाल हो नि त।
हाम्रो चाहिँ सबभन्दा पुरानो किराँत सभ्यता, जनक सभ्यता, बुद्ध सभ्यता हामीले बिर्स्यौँ। हाम्रो आफ्नो मौलिक संस्कृति छ, हाम्रो मौलिक आफ्नो चाहिँ भाषा छ, हाम्रो मौलिक सांस्कृतिक अभ्यास हामीले गर्दा हामी सनातनी राष्ट्र नेपालको चिनारी हुनुपर्ने, अब यहाँ हिन्दू राष्ट्र भनिदिनु परेको छ। त्यसकारण राजेन्द्र लिङ्गदेनले चाहिँ दलहरूसँग छलफल गर्ने क्रममा यो राजावादी आवरण राप्रपाभित्रै चाहिँ यो राजा र हिन्दू राष्ट्र भनेर दक्षिणले कति खेल्न खोजेको छ भन्ने चाहिँ त्यो राजेन्द्र लिङ्गदेनले बुझेर नै उहाँले चाहिँ अहिले फिल्टर गर्दै गएको र साँच्चै अब हिन्दू गणतन्त्रको लागि अहिले हिन्दू राष्ट्र नेपाल मात्रै निर्णय गराउन खोज्दाखेरि त्यो सफल भयो भने भारतको लागि चाहिँ एउटा यहाँ चलखेल गर्नको लागि चाहिँ बाटो बन्द गर्न सकिन्छ भनेर राजेन्द्र लिङ्गदेन राजनीतिक रूपमा अगाडि देखा परेको, जसको स्वरूप हिजो सरकारकै समन्वयमा आफू सिंहदरबारभित्रबाट यसो प्रदर्शन गर्ने पक्राउ दिने अनि बानेश्वरमा त्योभन्दा पछाडिका कमान्डर कोही नपठाएर एकजना दीपक सिंह एउटा पाका मान्छे होइन, अब उनलाई चाहिँ अब अहिले कसरी हेर्छन् भन्दा त त्यो सुदूरपश्चिम जानुपर्छ एकपल्ट, भीमदत्तको हत्यासँग जोडिन्छ दीपक सिंहलाई होइन। आरोप मैले चाहिँ त्यो हेरेको थिएँ। यो विषय चाहिँ हाम्रो प्रेम कैदीले भन्नुहुन्छ, दीपक सिंह भीमदत्त हाम्रो किसानका नेता भीमदत्तको हत्यासँग सम्बन्धित पात्रको रूपमा चाहिँ पश्चिममा प्रचलित छन्। अब त्यहाँ बस्न नसकेको उहाँ त बझाङको जस्तो लाग्छ मलाई, त्यहाँ बस्न नसकेर उहाँहरू लखेटिएर चाहिँ मकवानपुर आएको भन्ने छ। यो बारेमा हाम्रो प्रेम कैदी सरले चाहिँ सविस्तार व्याख्या गर्नुहुन्छ होइन, तपाईँहरू प्रेम कैदी सरको अन्तर्वार्ता लिइरहनुहुन्छ। यद्यपि दीपक सिंहजीको अहिले त्यतातिर हामी नेगेटिभली नजाउँ, तर बानेश्वरमा हिजो चाहिँ अलि अर्कोले केही गर्दैला, पुलिसले पहिल्यै डन्डा बजाउला, मलाई अलि चाँडै समातन, अलि मिलाएर समातन भन्ने आशयको पनि त्यो भिडियोहरू हामीले हेऱ्यौँ। त्यस कारण हिजोको किन प्रायोजित थियो, सरकार र राप्रपा बीच अथवा सरकार र राजेन्द्र लिङ्गदेन बीच किन बुझियो भने हिन्दू राष्ट्रमा चाहिँ राजेन्द्र लिङ्गदेनले सम्झौता गरेको जस्तो बुझियो। हिन्दू गणतन्त्रमा लिएर गएर अलिक सुधार गर्दै जाने सङ्केत चाहिँ हिजोको राप्रपाको आन्दोलनबाट मैले पाएको। त्यसका
राप्रपाको अब मत त्यतातिर ढल्किएको सङ्केत यहाँले पाउनुभयो।
अब राजेन्द्र लिङ्गदेनको चाहिँ अब त्यहाँ भोलि त्योभन्दा एन्टीलाई उनले पाखा लाउन सक्छन् कि सक्दैनन्, जस्तो पशु शमशेर जवाहरलाललाई पाखा लाउनु पर्यो। त्यहाँ अर्को लिजेन्ड नेतृत्व भनेको म देख्छु प्रकाश चन्द्र लोहनी हो। त्यहाँ राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी र ज्ञानेन्द्र शाही त नयाँ पात्र, ज्ञानेन्द्र शाही त राजनीतिमा चाहिँ भर्खर एउटा आलो काँचो माटो हो नि त, उनलाई जस्तो बनाए त्यस्तै बन्छ होइन। त्यसकारण उनी अन्टसन्ट जे पाए त्यही बोल्नुको कारण बिचरा उनी त्यो पाको भइसकेका छैनन् होइन। यो आलो काँचोमै उनी सांसद फ्याट्ट भइहाले, उनलाई त बनाउन समय छ नि त। तर पाको भनेको त त्यहाँ प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। राजेन्द्र लिङ्गदेन, प्रकाश चन्द्र लोहनी, ज्ञानेन्द्र शाही लगायतका चाहिँ टिमहरू अगाडि बढ्यो भनेदेखि चाहिँ राप्रपाले राजनीति ग्रहण गर्छ, राष्ट्रको लागि त्यो फाइदै हुन्छ। त्यहाँ चाहिँ अहिले दक्षिणका मान्छे अलिक बढी भएको हुनाले राप्रपाले चाहिँ त्यो राम्रो ट्र्याक लिन नसकेको चाहिँ देखिन्छ
अनि तपाईँले राप्रपा राजावादीसँग पनि तपाईँको सङ्गत हुन्छ। ज्ञानेन्द्र शाहीको जुन अनसन्ट बोली छ नि, अभिव्यक्ति छ नि, त्यो अलिकति लज्जास्पद। फेरि जनता त भ्रममा पर्दा रहेछन् भन्ने सत्य त देखियो, राजनीतिक फाइदा भए पनि त्यो बौद्धिक व्यक्तित्वलाई त कहीँ कतै लाग्छ होला नि।
होला। यो यस्तो भयो नि त। अब ज्ञानेन्द्र शाहीकै विषयमा अब हामीले अहिले पनि सांसद, मैले कतिपय व्यङ्ग्यात्मक रूपमा भन्छु नि, अब ज्ञानेन्द्र शाही जस्तोले हामीले सांसद मान्न परेको छ, निर्वाचित प्रत्यक्ष हुन्।
सांसद हुन्,
हाम्रो यो दुर्भाग्य भयो क्या। तैपनि उनी काँचो माटो हुन्, अहिले उनी कति सिक्छन् हेरौँ। यस्तै लामो समय दोहोऱ्याइरह्यो भने चाहिँ त्यो उनी अर्कोपल्ट चाहिँ कहाँ बेपत्ता हुन्छन्। यस्ता सांसद त यहाँ कति भए भए छैन। हामीले चाहिँ राजनीतिक आन्दोलनमा त सबभन्दा उदाहरण त हाम्रो चाहिँ यहीँ छिमेक दक्षिण भारत छ नि, छैन। हामीले चाहिँ प्रचण्डले बेला बेलामा भन्नुहुन्छ नि त, हामी पश्चिम बङ्गाल बन्न सक्छौँ, कस्ता कस्ता भित्रान कम्युनिस्ट नेताहरू आज कहाँ सिद्धे। त्यस कारण ज्ञानेन्द्र शाहीको अहिले नै त्यति आलोचना नगरौँ। तपाईँले भन्नुभयो जस्तो उहाँहरूलाई लज्जाबोध अब नभई पनि हुन्न। ज्ञानेन्द्र शाही युवा माझमा जे जे पाए त्यही बोल्छन्, अहिले
त्यस उनीहरूलाई रुचाइदिएका छन्। फेरि
फ्रस्ट्रेसन मासले रुचाउने त्यस्तैलाई हो होइन। त्यस
नेपाली जनताको स्तर या त्यो परिवेशको पनि सङ्केत हो।
स्तर नभनौँ, परिवेशका नेताहरूले सम्बोधन गर्न, जनताको चाहिँ गुनासोलाई सम्बोधन गर्न नसकेको कारण ज्ञानेन्द्र शाहीहरूमाथि चाहिँ त्यो समर्थन गर्नुपर्ने बाध्यात्मक परिवेश हो त्यो।
प्रष्ट एकदमै निर्धक्कताका साथ खुलासा गरिदिनु।
अब सर यो तपाईँ इमान्दारितापूर्वक कहीँ कतै कुरा नचपाइकन भनिदिनु होला, मोहनचन्द्र अधिकारीको अभिव्यक्ति राजावादी बैठक या गोप्य भेलामा राखिएका कुराहरूका सम्बन्धमा गाईगुई सूचना प्राप्त भएको छ। त्यो घटनामा तपाईँको पनि उपस्थिति थियो र विषय उनले राजासँग भेटेको र राजाले चाहिँ इन्डियालाई नेपाल बुझाउनलाई तयार रहेको भन्ने कुरा राजाकै छोरा महेन्द्रले त्रिभुवनको कुरा चाहिँ उनीसँग भनेको भन्ने कुरा यो के हो वास्तविकता? त्यो घटनामा तपाईँ पनि हुनुहुन्थ्यो त्यो भेलामा, यो कहिले भएको थियो, के के भएको थियो, के भएको थियो भनिदिनुहोस् न।
मलाई यो अस्ति फागुन 22 कि 23 गते बिर्सेँ मैले, 22 गते फागुनको गौशालामा त्यहाँ एउटा हलमा कार्यक्रम आयोजना गरिया रहेछ। सन्दर्भ चाहिँ यही भन्नलाई चाहिँ सर्वपक्षीय गोलमेच भेला भन्ने थियो। अब त्यहाँ खास चाहिँ राजाको त्यो निकट म त्यसरी भन्दिनँ, त्यहाँ चाहिँ राजा चाहिन्छ भन्ने विशेष गरी वामपन्थी राजाहरू, राजा चाहने वामपन्थीहरूको बढी सङ्ख्या त्यहाँ चाहिँ हुनुहुन्थ्यो।
निर्मल निवास निकट शक्ति ए
मोहनचन्द्र अधिकारी जस्तो पाको नेतृत्व पनि त्यहाँ हुनुहुन्थ्यो, सिपी मैनालीहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ महत्त्वपूर्ण भएको के हो भने मोहनचन्द्र अधिकारी सर अहिले हुनुहुन्छ पाको भए पनि त्यो कार्यक्रममा मैले पनि विचार राखिदिएँ, किनभने विचार भनेको पश्चगमन हुँदैन, अग्रगमन हुनुपर्छ। हामी पहिला के भयो समीक्षा गर्ने कुरा हो, राम्रो र नराम्रो। अब चाहिँ अगाडि चाहिँ बढ्ने कुरामा राज संस्थाको कुरा, यो विवादास्पद कुराहरू अगाडि बढाउनु हुँदैन भनेर मैले त्यहाँ सम्बोधन गरिसकेपछि त्यहाँ लास्टमा उहाँलाई कार्यक्रमको सभापति बनाइएको थियो मोहनचन्द्र अधिकारीलाई। उहाँले के भन्नु, यो गौशालाको चाहिँ एउटा त्यहाँ के हाट बजार भन्ने रहेछ, नाम बिर्सेँ मैले, द्वारिका होटलको अपोजिट ठाउँमा।
यो घटना कहाँको हो ठ्याक्कै भन्नु न।
त्यो भिडियो पनि मैले केही फोटोहरू पनि सेयर गरेको थिएँ। जो फागुन 22 गते हो, नभए 23 गते होला, डेट अलिक तल एक दुई दिन तल माथि भयो भए याद भएन।
मुख्य अतिथि मोहनचन्द्र अधिकारी
मोहनचन्द्र अधिकारी हुनुहुन्थ्यो होइन। त्यसो भइसकेपछि मोहनचन्द्र अधिकारीले फाइनलमा के भन्नुभयो भने त्यहाँ राजाबाद ल्याउने कुरा भयो। उहाँले भन्नुभयो हामी कस्तो राजा के को लागि ल्याउने, सबभन्दा पहिला हामी त्यो क्लियर हुनु पर्यो। र नेपालमा यस्ता पनि राजा थिए त्रिभुवन, जसले नेपाल भारतमा गाभ्नको लागि सहमति भइसकेका थिए दिल्लीमा। त्यसको साक्षीको लागि महेन्द्र उनका छोरालाई पनि बोलाइएको थियो र उनको छोराले महेन्द्रले त्यो रिजेक्ट गरेको, बुवालाई एक किसिमले चाहिँ त्यहाँ भन्यो होला। अनि मोहनचन्द्र अधिकारीले त्यहाँ के भन्नु, मिडिया कुनै थिएन त्यहाँ, दुईवटा मोबाइलले चाहिँ खिचिएको थियो। मोहनचन्द्र सर अहिले पनि हुनुहुन्छ नि त, तपाईँहरूले उहाँसँग चाहिँ एकपल्ट यो विषयमा भिडियो लिन मेरो निवेदन, मैले तपाईँलाई जानकारी गराइदिएको। उहाँले भन्नुभएको चाहिँ 2013 सालमा महेन्द्रले मोहनचन्द्र अधिकारीलाई बोलाउनु भएछ, भेट गर्नुभएछ र भन्नुभयो मेरो बुवाले चाहिँ यसो गरिसकेको, यो राष्ट्र भारतमा गाभ्ने निर्णय गरिसकेको, यसरी चाहिँ हामीले रोक्यौँ, हाम्रो चाहिँ असहमति रह्यो भनेर चाहिँ कस्तो राजा, के को लागि राजा, जो राजा जो पाए त्यही भनेर हुँदैन, राजा गुणवत्ता हुनुपर्छ भनेर उहाँले चाहिँ मोहनचन्द्र अधिकारीले राजावादीकै कार्यक्रममा सम्भवतः ज्ञानेन्द्रमाथि उहाँले नाम नलिए पनि ज्ञानेन्द्र अब राजा हुन लायक पात्र होइनन् है, राजा भनेको एउटा गुणवत्ता हुन्छ, एउटा संस्कारी हुन्छ भन्ने टाइपले चाहिँ त्यहाँ भन्नुभएको कुरा चाहिँ त्यो हो।
या त्रिभुवन जस्ता राजा दोहोरिए र त्यो घटना प्रवृत्ति देखियो भनेदेखि त देशै सिद्धिन पनि सक्छ भन्ने त्यो पनि चिन्ता उहाँको रह्यो।
बस हो, मुख्य चिन्तै त्यही हो। त्यसका राजा कस्तो, के को लागि मेन, राजा लिएर आएर के गर्ने होइन, अनि राजा लिएर आएर भोलि त्रिभुवनले यस्तो निर्णय गरे पनि के गर्ने, यो महेन्द्रले भनेको कुरा मलाई भनेर उहाँले 2013 साल मिति नै उहाँले चाहिँ भनिदिनु भएको थियो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र समसामयिक घटनाक्रमका बारेमा घनीभूत रूपमा चर्चा गर्ने, छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूको दुवै मिडियालाई हाम्रो पार्टी नेपालको संयोजक म ब्रह्माण्डको तर्फबाट पनि अब बेला बेलामा समय तपाईँहरूले हामीलाई दिनुहुन्छ, हाम्रा विचारहरू हामीले अभिव्यक्त गरिरहन्छौँ। यो समय अब हाम्रो लागि तपाईँहरूको दुवै मिडियाले दिनुभएको हुनाले हाम्रो पार्टी नेपाल र पार्टी संयोजक ब्रह्माण्डको तर्फबाट पनि धेरै धेरै धन्यवाद। दर्शकहरूले चाहिँ तपाईँहरूको एकदम त्यो आलोचनात्मक टिप्पणी, तपाईँहरूका भनाइहरू तल कमेन्टमा लेख्नुहुनेछ। मेरो यही अनुरोधसहित धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।